Hello friends, welcome to my channel. र मैले चाहिँ आज तपाईहरुको लागि नेपालमा पाइने यामाहाको बाइकहरू र यसको चाहिँ प्राइस कति रहेको छ भनेर तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र तपाईहरुलाई चाहिँ मैले यस च्यानलमा यस्तै जानकारीमूलक भिडियोहरू हालिरहेको हुनेछु र त्यसै कारण तपाईहरुलाई धेरै नै बाइकहरूको बारेमा, गाडीहरूको बारेमा जान्न मन छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनु होला। यसको साथै यो भिडियोलाई लाइक गर्नुहोला र आगामी दिनहरूमा हजुरहरूलाई कस्तो कन्टेन्टहरू हेर्न मन छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो कस्तो लाग्यो यस भिडियोको बारेमा पनि कमेन्ट गरिदिनु होला। ल आउनुहोस् आजको कन्टेन्टतर्फ लागौँ। र यसको साथै आजको पहिलो नम्बरको बाइक रहेको छ यामाहा सलुटो, जसको चाहिँ नेपालमा मूल्य 2,54,900 पर्न जान्छ। र त्यसको साथै 2 नम्बरमा रहेको बाइक छ यामाहा SZRR, जसको चाहिँ मूल्य तपाईहरुलाई 2,71,900 पर्न जान्छ। र त्यसको साथै आजको 3 नम्बरको बाइकतर्फ लागौँ। 3 नम्बरमा रहेको बाइक चाहिँ यामाहा FZ FI V2, जसको चाहिँ मूल्य तपाईहरुलाई 3,39,900 देख्न मिल्नेछ। सिङ्गल डिस्क रहेको छ यो। र त्यसको साथै यामाहा FZS V2 dual डिस्कको चाहिँ तपाईहरुलाई 3,65,900 देख्न मिल्नेछ। र त्यस्तै गरी आजको 4 नम्बरको बाइकतर्फ लागौँ, जुन चाहिँ रहेको छ यामाहा FZ FI V3, जसको चाहिँ नेपालमा तीनटा भेरिएन्ट आउने गर्दछ, जसलाई चाहिँ ड्युल डिस्क भेरिएन्टलाई 3,79,900 पर्न जान्छ र एबिएस भेरिएन्टलाई 3,99,900 पर्न जान्छ भने DLX भेरिएन्टलाई चाहिँ यसको 4,04,900 पर्न जान्छ। त्यस्तै गरी आजको 5 नम्बरको बाइकतर्फ लागौँ, जुन रहेको छ यामाहा फेजर 25, जसको चाहिँ मूल्य नेपालमा 4,14,900 पर्न जान्छ, ड्युल डिस्क रहेको छ यो। र त्यस्तै गरी आजको 6 नम्बरको बाइक रहेको छ यामाहा FZX, जसको चाहिँ मूल्य नेपालमा 4,45,900 पर्न जान्छ। र त्यस्तै गरी 7 नम्बरमा रहेको बाइक छ यामाहा FZ 225, जसको चाहिँ मूल्य नेपालमा 4,74,900 पर्न जान्छ। यो चाहिँ ड्युल एबिएस भेरिएन्टमा आउने गर्छ। र त्यस्तै गरी 8 नम्बरमा रहेको बाइक चाहिँ यामाहा MT-15, जसको चाहिँ मूल्य नेपालमा स्ट्यान्डर्ड भेरिएन्टलाई 5,09,900 पर्न जान्छ भन्दाखेरि CYW भेरिएन्टलाई चाहिँ नेपालमा 5,14,900 पर्न जान्छ। र त्यस्तै गरी 9 नम्बरमा रहेको बाइक चाहिँ यामाहा R15 V3, जसको चाहिँ मूल्य नेपालमा 5,24,900 पर्न जान्छ भने यो चाहिँ ड्युल एबिएसमा आउने गर्दछ। र त्यस्तै गरी आजको 10 नम्बरको बाइकतर्फ लागौँ। 10 नम्बरमा रहेको बाइक चाहिँ यामाहा XTZ 150, जसको चाहिँ मूल्य नेपालमा 5,69,900 पर्न जान्छ। चाहिँ सिङ्गल डिस्क रहेको छ, यसको चाहिँ फ्रन्टपट्टि मात्रै डिस्क भएको बाइक हो यो। र त्यस्तै गरी आजको लास्ट बाइक रहेको छ यामाहा R15 V4, जसको चाहिँ मूल्य R15M भेरिएन्टलाई चाहिँ 6,19,900 पर्न जान्छ। र त्यस्तै गरी अर्को भेरिएन्टलाई चाहिँ 6,04,900 पर्न जान्छ भने अर्को रेड एन्ड ब्ल्याक भेरिएन्टलाई चाहिँ 5,94,900 पर्न जान्छ। र यसको साथै आजको भिडियोको लागि यति नै। र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला। र हजुरहरूले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। आगामी दिनहरूमा हजुरहरूको लागि म यस्तो इन्फर्मेटिभ भिडियोहरू ल्याउँदै गर्छु। हस्त धन्यवाद।